गर्छु।
सेतो गीत यस्तो थियो त, अहिले त यस्तो गर्नु भएको छ त नि।
सेतो गीत यस्तो थियो त, अहिले त यस्तो गर्नु भएको छ।
त नि त्यही भएर
अर्कोको बाहिर निकाल्नु कि भित्र निकाल्नु कि
कस्तो नेपाली बोल्नु भयो।
कस्तो नेपाली बोल्नु भयो।
सेब्रे सेब्रे होइन नि, तपाईँ चिन्नु जाने मान्छेको नजिक आएर बोल्ने हो र?
भुके पाउरोटी भयो भने रिस त कराइरहेछ।
भुके पाउरोटी भए पनि रिस त कराइ।
के को पौडी पौरोटी
पशुपतिको बाँदरको चाक जस्तो कपालले कति हल्ला
पशुपतिको बाँदरको चाक जस्तो कपाल कति हो?
लाग्यो।
के अरे?
होइन होइन। हेलो, के गर्नुभयो?
यहाँ मोबाइल हेरिरहेको हो।
हो, कहाँदेखि आउनुभयो?
कहाँबाट आयो भने तपाईँले के भयो? खै मैले त चिनिनँ तपाईँले।
होइन होइन, म पनि घुम्न आएको कि त्यही भएर नि। के सोध्नु त मिल्ने?
किन सोध्नु र?
बस्नु मिल्छ?
किन बस्नु र मेरो छेउमा? उता गएर बस्नु न।
होइन, एकछिन बस, तपाईँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो र? ए मेरो झोला छुला नि फेरि,
छोड्दैन हो, तपाईँको झोलामा के छ र?
जे पनि हुनसक्छ। के भन्नु पर्ने यहाँ यो यहाँ छ भनेर?
पैसाको बिटा बोकेर हिँड्नु भएको छ के हो?
पैसा होस् नहोस् न, अर्काको किन छुने?
मैले छुएकै छैन नि, मैले कहाँ छुएँ?
हो को तपाईँ चाहिँ हो को?
म घुम्न आएको यतै त।
किन घुम्नु भने उतातिर घुम्नु, यो मेरै अगाडि आएर घुम्नुपर्छ?
म पनि तल बसेको, म एक्लै बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर तपाईँ यहाँ देखेँ, त्यही भएर यसो गफ गरौँ भनेर आएको।
के गफ गर्ने ल भन्नु, के कुरो छ गर्नु ल।
कहाँदेखि आउनुभयो?
म जहाँबाट आए पनि तपाईँले के भयो त? म उता माथिबाट आएको, मेरो घर त्यहाँ हो।
कस्तो नेपाली बोल्नु भयो।
कस्तो नेपाली बोल्नु भयो।
सेब्रे सेब्रे होइन नि, तपाईँ चिन्नु जाने मान्छेको नजिक आएर बोल्ने हो र? छोरी मान्छे एक्लै भएको ठाउँमा बोल्ने मिल्छ यसरी?
बोल्दैमा चाहिँ के हुन्छ त नि?
जे पनि हुन्छ नि बोलेपछि। अरू त्यसो बोल्नु मिल्छ अर्को छोरी त्यसले यहाँ एकान्तमा बस्ने ठाउँमा
ए मैले त नि के अरे बोकेर डेटिङ लगेको त छैन नि त, म के अरे छेउमा आउन बोल्दा चाहिँ के भयो त नि?
भए पनि नजिक आउनु त हुँदैन नि। हेर्नुहोस्, मलाई नजिक आएको मान्छे मन पर्दैन। तपाईँ कहाँ हो, जहाँबाट आउनु त्यहाँबाट जाने, मलाई नछुने यहाँ।
छुएकै छैन, यति टाढो,
उता जानु तपाईँ।
एक बित्ता एक हात फरक छ।
बित्तसित कुरा होइन, बित्तसित कुरो होइन। अहिले मेरो बुढा आयो, त्यहाँ त गयो त बुढा आयो भने अहिले म कोसँग बसी किन बोली भन्ला।
तपाईँको बुढा आयो भने मेरो भुपू बोयफ्रेन्ड भनिदिनु न त।
ल त्यस्तो बोइफ्रेन्ड सोइफ्रेन्ड हामी बनाउँदैन, त्यस्तो बोइफ्रेन्ड सोइफ्रेन्ड बनाउँदैन, त्यस्तो बोइफ्रेन्ड सोइफ्रेन्ड होइन हामी। तपाईँ जहाँबाट आउनु त्यहाँ जानु।
कस्तो नेपाली नेपाली
के कुरो छ भनेर ल भन्नु न, ल ल सिधै सिधै कुरो गर्नु ल।
खै कुरा गर्नु त मन त खालि नेपाली नेपाली बोल्छ, त्यही भएर
कस्तो नेब्रे कुरो हो र? राम्रो कुरो गर्नु न, के कुरो छ भन्नु ल।
कुरा त थियो नि गर्नु त भइहाल्यो।
मान्छे त चिन्नु जानु मान्छे नजिक आएर बोल्छ त बा।
अच्छा बोल्दैमा चाहिँ के भयो त नि?
बोल्दैन हुन्छ नि, जे भन्नुहुन्छ, तर बोल्नु भयो नि त्यसरी जे पाए त्यही नजिक आएर बोल्नु न, मलाई झोक्छ है, मलाई जाडो पनि भयो।
अच्छा है,
के आएको नि सक्छ।
कहाँ उता उता सर्नु भाइ, दुई हात पर।
तपाईँ त जोडिया हो कि बाटोमा हिँड्यो? मान्छे धेरै असुविधा इमान्दार देख्छ त है, मान्छे सोचिरहेको त। ल
अनि बुढाले चाहिँ के गर्नुहुन्छ त?
बुढाले के गर्छ? मेरो बुढाले जे गरे पनि तपाईँले सुनाउनु पर्ने, मैले जे पनि गर्छ मेरो बुढाले।
सुनाउँदा के भयो त?
ल सुनाउनु मिल्दैन अर्को बुढाबुढीको कुरा, किन सुनाउनु र मेरो बुढा?
बुढा बुढीको कुरा सुनाउँदा चाहिँ के चाहिँ हुन्छ त है?
जे पनि हुन्छ नि।
न तपाईँको बुढो मैले फसाउने हो, न तपाईँको ल मैले एउटा उसको लागि न तपाईँ छोरा मान्छेको हो, तपाईँको बुढीको बारेमा सोधेको यताउता निजी खोजी गरेको हो, मेरो बुढी खोज्न लाउला भन्ने कुरा। के त मान्छे त मैले खोजेर के गर्नु?
के थाहा खोजेर पनि अर्को लगाइदियो, अर्कोसँग लगाइदियो भने मेरो घरबाट बिग्रिँदैन।
घरहरू बिग्रे म छँदैछु
आपाई राम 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 भगवान्, के बोल्यो लाजै मोल्ने कुरा? अर्को बुढी भन्दा थाहा हुँदा हुँदै यस्तो बोल्ने? आहा
कि अर्काको बुढी चाहिँ के ऊ खोसाउनु नमिल्ने हो, बिहे गर्नु नमिल्ने हो?
मिल्दैन अर्को बुढी।
अनि नेपालमा त खालि अनि
छोडे भाइ छोडे, यता नदी नदी नआऊ।
ए छोड्दैन, एक हात पर छ, एक हात पर छ।
ए एक हातको दुई हातको कुरो होइन भाइ।
अनि नेपालमा त खालि अनि छोरी मान्छेहरू त अनि खालि अर्काको बुढीहरू चाहिँ पहिला जाने चलन छ नि त नि, पहिला गइथ्यो नि।
अनि गयो गयो होला नि, हामी गएको छैन र।
हामी पनि गइदिउँ न।
हामी गएको छ त, जान्न हामी पहिला। मेरो त्यस्तो राम्रो श्रीमान छोडेर म पहिला जान्न।
त्यस्तो बुढोले के कुरेर बस्ने? हामी चाहिँ योसँग पहिला भएको
त्यस्तो रे, त्यस्तो बुढा रे मेरो बुढो कस्तो हुन्छ कस्तो, त्यस्तो बुढा रे। अब राम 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 राम। पहिला आफ्नो अनुहार ऐना हेर्नु, सबैभन्दा धेरै राम्रो छ मेरो बुढा।
राम्रो हो नि त, राम्रो भए पनि के भयो त र?
त्यो राम राम्रो अलिकति शान्त हो। कुरो चाहिँ के हो सर्लाको गर्नु, म उठेर जान लागेको।
होइन, खालि एउटा कुरा त गर्नु मन लागेको कि खालि नेपाली नेपाली ए बोल्छ अरे, नेपाली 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 मान्छेसँग फेरि कुरा मेरो यस्तो कि फेरि
के हुन्छ, सत्य कुरो गर्नु पर्यो। सुनसान जग्गामा छोरीचेली बस्ने ठाउँ ठ्याक्क बसेर कुरा गर्ने भने के कुरो गर्नु तपाईँले?
यो नेपालीको मान्छेसँग खासैको मेरो फेरि कुरो ठ्याक्कै मुखमा आइसक्यो, त्यो भित्रै छिर्यो।
ओ मेरो कुरा राम्रो गरेर राम्रो लिएर आएको भए पो कुरो मिल्ने त। तर अर्काको बुढी लाने भनेपछि त अनि
अनि बुढोलाई छोडे बुढी लाने भनेको
कुरा राम्रो हुन्छ भने
तपाईँ चाहिँ के साध्य हो र? घरमा बुढो छोडेर यहाँ जङ्गलमा आएर के खानु बस्या त नि?
होइन। म त गाई चराउन आएको, घाम रहेछ, शीतलमा थाकेर बसौँ भनेर आएको, तपाईँसँग आउला तपाईँसँग बोलाउला भनेर यहाँ बस्यो हो त।
मेरो बुढो चाहिँ राम्रो छ भन्छ, अनि
बुढो राम्रो हुन्छ नि, हामी यति राम्रो बुढोको नराम्रो मान्छे हुन्छ त भने। के नराम्रो खाप्ली खुप्ली आँखा फुटी कि कानको निकी छ त?
छ राम्रो छ,
मै राम्रो छ, मेरो बुढो राम्रो हुँदैन र।
राम्रो छ,
राम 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 राम।
ठ्याक्कै तराईको
फटाफटा बोल्ने रहेछ त, मान्छे त इमान्दार देखेको त।
राम्रो, एकदम राम्रो चुवा ठ्याक्कै। कसको फोन है?
ए बुढा गयो बुढी कहाँ गयो भनेर गरे नि, कुरो त्यही हो। सायद डाँडाबाट हेरिरहेको होला।
बुढा बुढा हो कि अब
त्यो टाइम नजाने नसोध्ने, हामीलाई सोझो मान्छेले सोझो कुरा गर्नु।
घमण्ड त खतरा पो लागेको थियो, राम्रै छु, चिटिक्क छु। यसो मैले हेर्दा त नि त्यो
के त्यो भन्नु खोजेको के?
तल भैँसी हगाए त गोबर जस्तो देख्छु त यार।
राम राम। मेरो घरको बुढाले नि यतिको त भन्दैन गएको थियो।
एकचोटि प्रचण्डले मुर्रा भैँसी ल्याएको थियो भन्थ्यो, यही हो कि क्या?
त्यस्तो त नभए हेरेर त बोल्नु नभए अर्को बुढीलाई
यसो हेर्दाखेरि तपाईँको बुढोले दुःख पाउने भयो थाहा भइसक्यो।
के दुःख पाउनु।
बुढी यसरी अर्कासँग टाँसेर बसिरहेको छ, बुढोले देख्यो भने
पासेर होइन, पासेको तपाईँसँग पासेको हो त हेर्ने मलाई त्यस्तो सोचे मलाई पास्ने जस्तो सोचे मलाई आफै आएर ठुसुक्क बस्ने अनि मैले पासेँ अरे।
टाँसेर त अघि त यति थियो, टाँसेर त बसेको त
कस्तो बोल्यो र कुरो खाएर जाने विचार छ कि भाइले त। ल कुरो गर्छ त बा।
आफै। म अघिदेखि यहाँ बसिरहेको छु, अघिदेखि गर्दै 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 नजिक नजिक आइरहेको छु।
पहिले अर्को बहिनी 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 छ, तैँले पहिले दुःख पाउने त के चोर यहाँ यत्रो मोबाइल छ, मोबाइल पैसा यहाँ चोरेर भाग लाग्यो, झोल पारेर ठिक लागेन मलाई त। ल ल अहिलेको अहिले झोलो पनि छुन लाग्यो त।
यहाँ खुइलेछ क्या, त्यही भएर नि।
खुले खुले नि के खुले नि मेरो यहाँ
के छ त यहाँ?
यो पनि छ, किन देखाउनु म, किन देखाउनु?
पैसा छ कि हेरौँ त।
पैसा पनि छ जो कोही यहाँ छुन नपाए मैले बताइदिएँ, छुन नपाए अर्कोको झोलातिर खायो भने के गर्नु भाइ?
यहाँ राख्दाखेरि मैले खाइदिँदैन कति।
मलाई रिस उठ्यो, यो तातो झोक्काले मलाई भाइ कहिले झोलो पनि साम्न आउँछ, कहिले मान्छे छुन आउँछ।
लोभी लोभी आइन।
ओहो पाएर देख्दाखेरि नि मलाई त भन न म त झोक्का लिएर आउँछ माथि।
कति बोले कति बोले।
बोलिहाल्छ नि, कुरा किन बोल्न आयो त?
अनि
के अनि
तपाईँको बुढा त नि त्यहाँ अर्को केटीसँग लठारी देखिरहेको थियो।
त्यस्तो मेरो बुढा त्यस्तो इमान्दार मान्छे त त्यस्तो त होइन।
हो,
के हो देखेको आफूले कहाँ देखेँ?
देखाएको छु मैले त्यहाँ अघि के अरे एउटा केटीसँग यसरी झोल बसिरहेको देखेँ कि मैले।
हो त्यस्तो त होइन है, त्यस्तो त होइन।
साह्रै घमण्ड गर्दो रहेछ हौ। तपाईँ के तामाङ हो?
म जेसुको हो, तामाङ होस् कि शेर्पिनी होस् कि बाहुनी हो कि छेत्री हो कि किन जाँदा तपाईँलाई घर थाहा बेगारे लाने हो र? बेगारे लाए बुढाले त तेरो थर के तेरो ओका भनेर सोध्यो नि।
के गोबरको थुप्रो त के थुपिएर बोल्यो यार।
ए त्यस्तो भन्नु नभए त्यो गोबर थुप्रो मेरो यतिको राम्रो मान्छे देखेको छ अहिले बसेर बस्नु देखेको छ मलाई।
राम्रो
गाई चढाउन आउँदा त म यति राम्रो छु भनेपछि घुम्न जाँदा कति होला म?
राम्रै
अह हेर्ने पनि अलिक सीमा हुने लाग्थ्यो।
मधेसीले तराईतिर पालेको भैँसी जस्तो।
ए त्यस्तो नहेर त्यसो त नभए अहिले म कुट्छ के पारातिर भैँसी जस्तो छ मेरो आमा, हेर्ने मलाई अहिले जोल जोल अहिले गरिदिनु भयो मलाई झोक चलिरहेको।
भुके पाउरोटी भयो भने रिस त कराइरहेछ।
के को पौडी पौरोटिन? अह हेर्नु न सिमाना पार गर्ने गएको थिएँ। हुने होइन अहिले पौरोटी रे गाई रे भैँसी रे सुँगुर रे।
ए सुँगुर पनि हो?
ए नगर भाइ, अहिले म चल्टे अहिले पछाडिदिँदैन, मलाई त नराम्रो झोक चल्दैन फेरि।
के डनै हो?
बन हो म, बन हो, अलि हेरेर बोल्न बोल।
कस्तो अरे यस्तो
त्यस्तो हेर्नु नभए भाइ अहिले कुदाएर जाला।
के पाउनेवाला हो?
ओहो पाउनु आएको बुढीको लाजै मैले यतातिर हेर्नु के पाउनु म?
पहिलाको छोराछोरी कतिजना?
छोराछोरी कतिवटा तिमीहरू जस्तो त 4-5वटा पाइदिएछ नि, 5वटा 6वटा आमाकै म यति यो उमेरको छु।
4-5वटा। अनि अहिले चाहिँ छोरा पाउने कि छोरी पाउने हो?
त्यस्तो कुरा नगर भाइ, त्यस्तो नगर। छोराले बुहारी ल्याउने बेला भइसक्यो, त्यस्तो लाजै मन कुरो नगरे मसँग।
अनि पेट यस्तो छ त। अनि
छैन मेरो खानदानी ज्ञान, मेरो खानदानी ज्ञान यस्तै त हो नि। त्यो खाना लिएर लुरी परेको भैँसी गरे जस्तो त। आहा
तपाईँको गाउँ तराई हो?
हो,
तराई कुन ठाउँ?
जुन भयो भने के भयो त? घर थर्के कुण्डली बिहे गर्नलाई त्यो लगन जुड्न लाग्यो र।
ए तराईबाट आएर रहेछ त, तराईको भैँसी जस्तो बोले यार झोक्यो।
भैँसी
अच्छा
भैँसी रे,
अच्छा,
भैँसी रे, भैँसी जस्तो छ। ल हेर, ल ल हेर, ल ल ल, म पाँचवटीको आमा हो है, ल म पाँचवटीको आमा हो, ल ल ल चलो।
भैँसी त अहिले यस्तो नफाल्न के छ यहाँ? खै यहाँ
ओहो पारो ठिक छ, पारो ठिक छ मान्छेको। ल म पाँचवटीको छोरीको आमा, छोराको आमा, म अहिले यो उमेरमै 30-35 वर्ष।
अनि पेट त कि यस्तो थियो त, अहिले त यस्तो गर्नु भएको छ त नि। त्यही भएर
अर्कोको पेट बाहिर निकाल्नु कि भित्र निकाल्नु कि के के मतलब?
सिरो पनि यस्तो देखिन्छ।
यो मान्छे पारो ठिक रहेन बाँच्छु म।
बस्नु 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 बस्नु। अनि तपाईँको कपाल चाहिँ के सिल्की नै छ भने त्यति साह्रो मसारेको, यसरी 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 मसारेर यसरी
म मसार्छु, मलाई मसार्छु म।
हेर्दाखेरि त अनि पशुपतिको बाँदरको चाकको जस्तो कपाल छ त नि।
के रे के रे?
खै होइन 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 होइन, पाउनु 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 पाउनु, होइन होइन, मैले तपाईँले जिस्केको मैले तपाईँले ओ त्यहाँ हेर्नु त, मैले तपाईँले प्र्याङ्क गरेको। हाई गरिदिनु, हाई गरिदिनु।
हाई